जे होस् भेडेटार चाहिँ आइपुग्यौँ हामीहरू। भिजेर केही छैन नि त लत्र। आधी बिच बाटोमा कोही पानीको मुसलधारा झर्दैछ, त्यही भएर हामीले जानु नसकेको। बाइक हामीहरू चाहिँ महाकसम खतरा राइडमा।
मेरा भी एक सपना था कि जिस तरह हर सपने।
भेडेटारको स्काई टावर हेर्नु जाउँ भनेर हिँडेको, आधी बाटोसम्म चाहिँ पुग्यो। तलतिर चाहिँ पानी परिरहेको थिएन, सोह्रतिर चाहिँ। यता माथि कति नम्बर पर्छ हौ? यता 13तिर चाहिँ फेरि साह्रो पानी परिरहेको रहेछ क्या, त्यही भएर भेडेटार जानु पनि यत्तिकै रह्यो। एकछिन रोकियो भने हामी जान्छौँ। बाइक त्यहाँ भिजिरहेको छ। अनि मासतिर भेडेटारतिर झन् कस्तो पानी पर्दै होला भनेर हामी एकछिन यहाँ अल्मलिएर बसिरहेको छौँ। मासतिरबाट आउने मान्छेहरू म देखाउँछु तपाईँहरूलाई, यस्तो भिजेर आउँदैछ नि, बिजोग तरिकाले आउँदैछ बाइकमा आउने मान्छेहरू पनि। माथिबाट आउने बाइकहरूको अवस्था हेर्नु है, यस्तो बिजोग तरिका गरी आउँदैछ नि, माया लाग्दो छ। त्यो भएर हामी चाहिँ नगएको कि भिजेर केही छैन नि त, लत्र लत्र छ। अनि त्यही भएर हामी चाहिँ नगएको। एकछिन हेर्नुपर्छ अब कन्डिसन कस्तो हुन्छ पानीको, सो त्यही भएर हो। दर्शकबिनहरू, स्की भेडेटारको के अरे आज बिच बाटोमा हामीलाई गएर यस्तो बबाल बिजोग बनाइदिरहेको छ होइन। सो तर हामी चाहिँ जाँदैछौँ भ्लगको लागि भए पनि होइन। सो यही हो मौका। जाला है उमेर बेलाइमा हामी जाँदैछौँ दर्शकबिनहरू होइन। सो हेर्नु होला टक्क लाएर, यस्तो पानीमा पनि हामी त हानिदिने हो। आछु है म्याम, घोराघर भिजिगयो त यार। भोराघर भिजिगयो त सब, के गर्नु यार, यस्तै रहेछ जिन्दगानी घाम र पानी। ओहो ल गाइजहरू हेर्नु है त, हाम्रो आज यात्रा कस्तो हुँदैछ भेडेटार जाने। हामी चाहिँ अघि पनि घरमा भेडेटार जानलाई पानी थोरै थोरै पर्थ्यो, अनि सो नजाने भनेको होइन, फेरि पानी रहेको थियो। अनि अलिक माथि निस्केको पानी परिरहेको रहेछ क्या ठ्याक्क। अनि एकछिन बस्यौँ पनि भएन, अनि फेरि पानी रह्यो, अनि फेरि निस्केको होइन, फेरि पानी पऱ्यो। अनि सो अब चाहिँ ऱ्याङ्को डोरेर हामीहरू जाँदैछौँ, कस्तो हुन्छ हेर्दै गर्नु होला है त। Bye bye. अब चाहिँ बिजोग अवस्थाहरू आउनु थाल्यो। मेरो माया लाग्छ कि लाग्दैन भनिदेऊ न कल्पना।
स्टार भ्यू हेर्नु पुग्यो भने त भेडेटार।
स्काई टावर हामी हेर्नु गएको,
ए स्काई टावर, ए टावर होइन हौ, स्काई भ्यू पो त।
Sky boat. कत्रो पानी परेछ यार, यो रमाइलो। यहाँ थोरै पानी जमिएको छैन नि, आँखाभरि पानी बस्छ। आधी बिच बाटोमा कोही पानीको मुसलधारा झर्दैछ, त्यही भएर हामीले जानु नसकेर ट्याक्क लाएर एकछिन यहाँ गाडीहरू बिसाएर बसिरहेको छौँ। पानी यत्रो ठुलो पर्दो रहेछ, तलतिर चाहिँ पानी परिरहेको थिएन के, सो यतातिर चाहिँ राम पानी त कत्रो हो यो। यतापट्टि देखाउँछु म, यस्तो छ निसानेको हालत चाहिँ। त्यो बबाल पानी परिरहेको छ होइन, तलतिर त्यो पानी परेको थिएन र बाटो लागेको, यतातिर त राम कत्रो रहेछ पानी परेको। भेडेटारको स्काई भ्यू टावर कि के अरे हेर्नु जाने गरेको बाटो त यस्तो पो रहेछ, पानीले कुटेर हैरान। सो त्यही भएर एकछिन बसिरहेको छौँ हामी चाहिँ। बाइक हामीहरू चाहिँ महाकसम खतरा राइडमा निस्किरहेको छौँ है आज चाहिँ दाइसँग बुलेटमा छ भने म एलएसमा छु। ओपर झरीमा पनि हामी चाहिँ राइड गरिहाल्छौँ होइन। कस्तो सुनिरहेको छ ओ दाइ, आम्बो पानी यस्तो बगाल आएको छैन नि, तर पानीमा पनि हामी चाहिँ जाने हो ट्याक्क लाएर। यही हो मौका, ए मौका। बुलेट होइन बुलेट हो खतरा फर्किने रहेछ नि त हौ। महाकसम दाइ भिज्दै छैन कि क्या हो? दाइ त भिज्दै छैन कि के हो? जे होस् भेडेटार चाहिँ आइपुग्यौँ हामीहरू, पानी पानीमा भए पनि, तर अब मौसम यस्तो रहेछ भेडेटारको चाहिँ। सो त्यही भएर अब हामी चाहिँ के अरे त्यो स्काई बोट कि के अरे त्यो चढ्ने हो भनेको। सो मौसम यस्तो छ, अब के चढ्नु र मौसम यस्तो भएर चाहिँ केही देखिँदैन। सो अब हामी चढ्दैनौँ होला, खाजा खाजा खाएर फर्किन्छौँ होला। अनि अब भेडेटारतिर आउँदाखेरि चाहिँ मौसम एकदम हेरेर आउनुपर्छ क्या, नत्र त यसो यस्तै हुन्छ, आएको दुःख मात्रै हुन्छ। ल अब भेडेटारमा चाहिँ एकदमै जाडो छ क्या, सो त्यही भएर चाहिँ नजाउँ एकछिन खानु लाग्यो हामीहरू।
खाइहाल्नु त, हेर्नु है म कसरी खान्छु।
भेडेटारको सिसामा चढ्दैछौँ गाइस, चिन्ता नगर्नु होला, हेर्दै गर्नु होला है त। धरान धनकुटा भेडेटारको मौसम अहिले यस्तो छ है त। खै त के देख्दिनँ त म त अनि,
कि त छैन, अनि म त मरे जाडो भइरहेको छु।
खै कहाँ पो?
ओ माथि यही सिधा अनि हो त,
हुन त यो सिधा हो तर केही देखिँदैन है। खोइ कहाँ हो,
यही माथि नि।
कसरी जानुपर्ने परदेखि होइन,
अँ
उतापट्टि के छ हौ देखिँदैन कुहिरोले गर्दाखेरि।
देखिँदैन।
त्यो कुहिरोमा त के जानु है।
अब नेक्स्ट टाइम आउला।
के हुन्छ यो पुऱ्याउनेको हो?
यो भेटारमा चाहिँ यो कुरकुरे एउटा बोक्ने हो,
यो मिठो हुन्छ
टेस्ट एउटै हो, स्टाइल मात्रै भिन्नै हो।
एउटा कुरकुरे लगाइदिनु आन्टी। खै यो के हो ल्याउनु त यहाँ? यो चक्लेट हो,
यो चाहिँ कति हो आन्टी?
50।
हजुर हजुर।
यो चक्लेट। यो पहिला हामी चाहिँ यो कोकेस भन्थ्यौँ, गाउँतिर ल्याइदिन्थ्यो।
100 रुपियाँ भयो।
के हो यो कोकेस नलैजाऊँ ल,
ओके, नलैजाऊ, यत्रो बढी मिठो हुन्छ।
अलिक पछि लैजानुपर्छ। के हो चाहिँ
यो त असली नरिवल बिस्कुट हो,
यो मिठो हुन्छ, यो भन्दा थाहा छ नि तपाईँलाई।
हो र? यो कति रुपियाँ हो?
70 हो।
यो सबैभन्दा मिठो हो बिस्कुटमा।
के खानु लैजाऊँ?
लैजानु?
लैजाऊँ न त, यो पनि लगाइदिनु त चाख्नु कस्तो हुन्छ।
म त खाएको नि कति खाएको।
चिजबल यता छ त।
यति हो आज मौसम यस्तो छ अहिले। हामी चाहिँ अब स्काई भ्यू के अरे त्यो चाहिँ चाइनामा है, अब यस्तो छ, यस्तोमा चढेर अनि के गर्ने है, खर्चमा त्यसो हुन्छ। त्यही भएर अब अलि घाम लागेको बेला आउनेछौँ चढ्नको लागि। सो त्यही हो। अब सब्जीहरूलाई जाउने क्या हो?
के लानु र दुई चार के लानु र सब्जी पनि खोइ।
तर काँक्राहरू छ नि त,
काका चाहिँ लैजानु
यसै को बोकिरहेको छ हौ माथि, कि राम्रै छ भने त लैजाँदा नि हुन्थ्यो क्या।
अब चरेर पनि लाग्यो ओह्रालो।
हामी त अब लाग्यो धरानतिर। सो कुहिरो लागेर एकदमै यस्तो हुस्सु छ क्या, त्यही भएर केही नदेखिने भएको कारणले गर्दाखेरि हामी स्काई भ्यू चाहिँ चढ्न सकिएन है त साथीहरू। सो हेर्दै गर्नु होला होइन। अब अलिकति भेडेटारतिर आउँदाखेरि चाहिँ मौसमको ख्याल गरेर आउनुपर्ने हुन्छ, नभए हामी दुःख पाइन्छ है। सो त्यही भएर एकदमै मौसमको ख्याल गर्नुहोला अनि मौसमलाई हेरेर बुझेर आउनुहोला। त्यस्तो गर्नुभयो भने चाहिँ जे होस् तपाईँहरूको यात्रा सफल हुनेछ।
अनि आउँदाखेरि विशेष गरी पानी बोकेर आउनु होला, यहाँ पानी पर्छ।
अनि अहिले फेरि यस्तो हामी चाहिँ अहिले के अरे मौसम नहेरिकन आयौँ क्या, वेदर चाहिँ अलिक धरानतिर नै अलिक खराब खराब थियो। सो त्यही पनि अब यतातिर चाहिँ राम्रै होला, ठिकै होला भन्ने सोचेर हिँडेको। यता त पानी पर्दो रहेछ, जाडो हुँदो रहेछ। त्यही भएर हामीहरू आज चाहिँ यस्तो मौसम खराब थिएको कारणले गर्दा हामी चढेनौँ ल यस्तो भ्यू चाहिँ। अब भोलि पर्सितिर आउने छौँ त। आमामामामामा घर पुगेर कति बेला सुत्नु के सुत्नु। नरौ नरौ तल्ला झैँमा सुसाइरह्यो जियाको बोटैमा अल्झेछ क्यारे। यहाँ पो मिठो होला हौ बरु।